लामो समयदेखि विवादको कारण बन्द रहेको कालेबुङ भालुखोपको डम्पिङ ग्राउन्डको समस्या शीघ्रै समाधान हुने भएको छ। डम्पिङ ग्राउन्डमा आगो लागेपछि स्थानीय मानिसहरूले यहाँ मैला फ्याँक्न बन्द गरिदिएका थिए, जसको लगभग 5 महिनापछि त्यहाँका विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरूसित कालेबुङ नगरपालिकाले बैठक गरेपछि समस्या सुल्झिने भएको छ।
विशेष गरी जुन प्रकारले भालुखोपमा डम्पिङ यार्डमा हाम्रो जुन चाहिँ गार्बेज डम्प गरिँदै थियो, त्यहाँ 12 अप्रेलको दिन आगजनी भएकोले गर्दाखेरि त्यहाँनिर धेरै समस्या भइरहेको थियो र लगभग आज 5 महिना बादमा आज 12 तारिकै सेप्टेम्बरको दिन चाहिँ हामीले लोवर नेवा गाउँसँग त्यहाँको समाजहरूसँग बसेर चाहिँ जुन प्रकारको एउटा हामीले एउटा कुरा मिलायौँ, जसमा चाहिँ अब एउटा अन्डरस्ट्यान्डिङ भनौँ, जसले गर्दाखेरि चाहिँ आज कालिम्पोङको एउटा ठुलो यो समस्या छ, यसको समाधान हेतु हामीले विचार विमर्श गरेका थियौँ र उहाँहरूले पनि समाजमा गएर जुन प्रकारले एउटा मान्छेहरूलाई गाउँलेवासीलाई जुन प्रकारले सम्झाइ बुझाइ गरेपछि चाहिँ आज हामीले हाम्रो आफ्नो निजी कार्यालयमा सम्पूर्ण काउन्सिलर्स, भाइस चेयरम्यान अनि लोवर नेवार गाउँका जति पनि भालुखोप निवासीहरू हुन् उहाँहरूको संस्था, दुईवटा संस्थाबाट आउनुभएको प्रतिनिधिहरूसँग बसेर हामीले एउटा विचार विमर्श गरेर एउटा एग्रिमेन्ट तय गरेको थियौँ र त्यो एग्रिमेन्टको साइन हस्ताक्षर पनि हामीले आज गरेको छौँ। र विशेष गरी त्यसमा उल्लेखित कुरा के हो भनेदेखि हामी सोमबारदेखि हामीले त्यहाँनिर पुरानो लोवर नेवार गाउँको डम्पिङ ग्राउन्ड जो नगरपालिका आफ्नो निजी जमिन डम्पिङ ग्राउन्ड छ त्यहाँ गएर हामीले मैला थुपार्ने काम गर्छौँ, तर यतायत्र एकदम नेग्लिजेन्स पारेर चाहिँ गर्दैनौँ। साथमा हामीले यसको निम्ति चाहिँ एउटा त्यो जग्गाको पनि अवस्था ठिक नभएकोले गर्दाखेरि र क्र्याक्सहरू धेरै आइसकेको छ र धेरै मैलाहरू भएकोले गर्दाखेरि पहिलादेखि डम्प गरेकोले गर्दाखेरि त्यहाँनिर अलिकति भिरालो जग्गा भएकोले गर्दा ल्यान्डस्लाइड पनि हुने डर भएकोले गर्दाखेरि त्यहाँनिर हामीले 1.5 वर्षसम्मको निम्ति चाहिँ हामीले उहाँहरूसँग एउटा विचार विमर्श गरेर अन्डरस्ट्यान्डिङ गरेर चाहिँ हामी त्यहाँ 1.5 वर्षसम्म चाहिँ मैला कुचेलालाई ल्याएर चाहिँ हामी थुपार्ने गर्छौँ। र त्यस बिचमा पनि हामीले जुन प्रकारले भोलि मात्रै 13 तारिक हाम्रो इन्जिनरेटरको निम्ति अनि कम्पोस्टिङ मेसिनको लागि हामीले टेन्डर गरिसकेको छौँ। लास्ट डेट ड्रपिङ छ र त्यसले गर्दा भोलिदेखि हामीले जुन चाहिँ त्यो टेन्डर प्रोसेस पनि चलिरहेको छ र हामीले मेसिन जडान गरेपछि सायदै त्यो 1.5 वर्षसम्म मैला त्यहाँ फ्याँक्नुपर्ने अवस्था पनि आउँछ जस्तो लागेको छैन। तैपनि हामीले एउटा 1.5 वर्षको समय तय गरेर चाहिँ मैला यसरी फ्याँक्ने हामीले जुन चाहिँ कुरा उहाँहरूसँग प्रस्ताव राखेको थियो त्यो अनुरूप एकदम सहर्षसँगले एउटा कालिम्पोङको हितको निम्ति जुन चाहिँ लोवर नेवार गाउँको बासिन्दाहरूले पनि एउटा यसमा साथ दिएर अनि नगरपालिकाले पनि उहाँहरूको निम्ति फ्युचरमा पनि यस्तो प्रकारले कुनै प्रकारको आपत्ति नहोस् र नेवार गाउँमा भोलिको दिनमा यो समस्याको निम्ति सधैँ जुझिरहनु नपरोस् भन्ने एउटा राम्रो कुरालाई लिएर चाहिँ हामीले आज एउटा सहर्ष वातावरणमा हामी सम्पूर्ण दुवै पक्ष बसेर चाहिँ आज एग्रिमेन्ट गरेको छौँ, जसले गर्दा चाहिँ सोमबारदेखि जुन प्रकारले हामीले 16 तारिक मैला फ्याँक्छौँ त्यहाँदेखि हामी यो मिडियाको तर्फबाट पनि एउटा भन्न चाहन्छौँ कि मैला फ्याँक्नु पायो भन्दा पनि आफ्नो गाउँको मैला चाहिँ ठिकसँगले एउटा हामीले सेग्रिगेसन गर्ने हामीले तपाईँलाई बिन्ती धेरै दिनदेखि गरिरहेको छौँ र त्यो अनुरूप तपाईँहरूले ड्राई वेस्ट र वेट वेस्टलाई चाहिँ दया गरिकन नगरपालिकालाई सहायता गरिदिनुको निम्ति चाहिँ हामी तपाईँलाई यहाँबाट फेरि पनि अपिल गर्दछौँ र तपाईँले एउटा सेग्रिगेसन चाहिँ आफ्नो स्पटबाट नै गरिदिनु भएदेखि नगरपालिका साथसाथै हाम्रो कालिम्पोङ अनि लोवर नेवार गाउँलाई पनि ठुलो टेवा पुग्छ भन्ने हामीले तपाईँहरूसँग आशा भरोसा राखेको छौँ। र आउँदो दिनमा जुन प्रकारको मैलाहरू हाम्रो निक्लिँदैछ त्यसलाई हामीले अलिकति भोल्युम पनि कन्ट्रोल गऱ्यो भनेदेखि सबैको निम्ति राम्रो हुन्छ भन्ने हामीले सोच राखेर आज तपाईँहरूलाई बिन्ती गरेको छौँ। सम्भावित यो हाम्रो जुन चाहिँ हामीले बोर्डले जुन प्रकारको ग्रिन एन्ड क्लिन कालिम्पोङको निम्ति हामीले ठुलो पहल गरिरहेको छौँ त्यसमा सम्पूर्णले साथ दिनुभयो भने साँच्चै नै भोलि दिनमा हाम्रो कालिम्पोङको वातावरण र सुन्दरीकरण भएर जान्छ भन्ने हामीले अपेक्षा राखेको छौँ।